भज गोविन्दं गोविन्दं भज मूढमते।
भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते।
पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनं पुनरपि जननं पुनरपि मरणं पुनरपि जननी जठरे शयनम्। इह संसारे बहु दुस्तारे, इह संसारे बहु दुस्तारे, कृपया पारे पाहि मुरारे। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते।
भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते।
नमस्कार दाइहरू है, अनि भाइ बहिनी बुहारीहरूलाई सबैलाई सम्झना भाइ भतिजा सबैलाई।
तो पुनरपि जननम, पुनः अपि जननम, बार बार भी जन्म।
अब आज चाहिँ त्यो यो एउटा दुईवटा कन्फ्युज थियो कि त्यो 3 दिन भयो केलाइरहेको, सबै केलाइरहेको, सबै आर्टिकल नम्बर दिइरहेको, ओरिजिनलमा नम्बर दिएको।
तो ये अथर्ववेद में स्वयं निराकार ब्रह्म कह रहा है, मृत्यु मतितरा।
यो किनभने छ्याङ्ग आफू छ्याङ्ग हुनुपर्छ क्या, पहिला पुर्खौलीलाई फेरि कहाँ हरायो भने लफडा हुन्छ।
ये जो ब्रह्म विद्या है तंत्र में जो अनादिकाल से चली आ रही है, चार ऋषियों के अंदर प्रकट करता हूँ चारों वेद।
अब त्यसै नै 1 वर्ष 1.25 वर्ष काम बन्द भएको थियो। अब यो अब त दिँदाखेरि यो चाहिँ सम्पादन दिँदाखेरि आफू पनि पर्फेक्ट हुनु पऱ्यो नि काम त।
हर पृथ्वी के आरंभ में जब ये पृथ्वी बनती है, ये तुम्हें मृत्यु मतितरान, मृत्यु से पार कर देती है, दुखों का नाश कर इसको
त्यस कारण मैले यो सबै होमवर्क गरेर आएको 3 दिन भयो, आज चाहिँ मोटामोटी सकियो। यही जानकारी यहाँलाई दिन चाहेँ। अब यो निरन्तर लागिरहेको थिएँ, 3-4 दिन भयो म।
नहीं तो पुनरपि जननम, बार बार जन्म, पुनरपि मरणम, बार बार मरण, और पुनरपि जननी जठरे शयनम, फिर माता के गर्भ में फिर उल्टा लटक गया, जठर अग्नि सह रहा है, ये तो दुख है, क्यों सहता है?
यो 148वटा फाइनल आर्टिकल आएको छ। यसलाई चाहिँ म भाइलाई दिन्छु। यो अब बुवाको किताब यसरी काम गर्ने अवसर प्राप्त भएको, बुवाको चाहिँ एउटा जीवनी, एउटा बुवाको बारेमा जुन स्मृति ग्रन्थ निकाल्ने मलाई अवसर प्राप्त भयो, यसको लागि
यह संसार है बहुत दुस्तार, ये जो संसार में जो है, और ये बहुत कठिन है जीना है,
बुवा आमा पितृहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। ईश्वरलाई पनि धन्यवाद दिन चाहन्छु, सबै परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
कठिन। इस संसार के रजोगुण तमोगुण सतोगुण के चंगुल में फंसा हुआ इंसान बहुत दुखी है, बहुत दुस्तार है।
अब चाहिँ 148वटा आर्टिकल भयो, अब 2-4-5वटा अरू आउँछ। अब 475 जुन हिजो पनि निवेदन गरेको थिएँ, 475 जुन पेज भएको छ।
कृपया पारे पाहि मुरारे, तो वो ईश्वर, वो ब्रह्म हम पे कृपा करे, प्रेरणा दे कि हम वेदों की ओर झुकें, शास्त्रों की ओर झुकें, और तभी हमारा कल्याण है।
अब 475 भन्नाले अरू 5-6वटा आउँदा अनि प्रकाशकीय सम्पादकीय लेख्दाखेरि 600 पेज चाहिँ नलाग्ला, 575-600 पेज जति होला भन्ने अनुमान गरिएको छ। अब मैले पनि हिजो पनि निवेदन गरेको थिएँ।
ओम देव सवितः प्रसुव यज्ञम, ये वेद मंत्र यजुर्वेद।
अब यो कति छाप्ने भन्ने कुरामा, कस्तो जुन गुणस्तरमा छाप्ने भन्ने कुरामा छलफल हुनु जरुरी छ।
ओम देव ही ईश्वर, सबको देने वाले, प्रसुव यज्ञम, यज्ञ की प्रेरणा दे कि हम माता पिता की, गुरु की सेवा करें, विद्वानों की सेवा करके वेद का ज्ञान प्राप्त करें, योगाभ्यास का, अष्टांग योग का ज्ञान प्राप्त करें, जप का ज्ञान प्राप्त करें, शुभ कर्म और अशुभ कर्म में अंतर जानने लगें, जिससे कि हम इस संसार से तर जाएं।
त्यस कारणले सम्पूर्ण परिवारहरूलाई अलिकति चासो राखिदिनु हुन र यसलाई अलिकति सुझाव दिनु हुन म विनम्र अनुरोध गर्दछु। र धेरै पटक भनिरहँदा तितो नहोस्, अन्यथा रूपमा मैले भनेको होइन। यो चाहिँ हाम्रो एउटा पत्र, एउटा बुवाको ग्रन्थ, एउटा अनमोल ग्रन्थ निस्किँदैछ। यो चाहिँ बुवालाई हामीले यो हामी छोराहरू, हामी परिवारहरूको तर्फबाट एउटा अभिनन्दन, मृत्यु पर्यन्त अभिनन्दन नै हामीले भनेर समर्पण गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र दाईहरू, भाउजूहरू, आई बुहारीहरू, भाई भतिजाहरू सबैलाई म अनुरोध गर्छु, फेरि पनि पटक पटक अनुरोध गरिरहेको छु, कृपया आफ्नो छोटो मिठो जस्तो जे जस्तो भए पनि आफूले लागेका आफ्नो स्मृतिहरू, बुवासँगको स्मृतिहरू छ भने अझ पनि समय छ, पठाइदिनु होला।
भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते।
सकभर परिवारको नछुटोस् भन्ने मेरो चाहना हो। मैले काम गर्ने सिलसिला निरन्तर छ। अब चाँडै से चाँडै यसलाई प्रकाशन होस् भन्ने प्रयास हो र ईश्वरसँग कामना गर्दछु र राम्रोसँग प्रकाशन होस्, यो काम फत्ते होस् भन्ने म ईश्वरसँग एकदम
सम्प्राप्ते सन्निहिते काले, सम्प्राप्ते सन्निहिते काले,